बाटो ल्याम बाटो ल्याम भन्दाखेरि अब गाउँले खासै कोही मिल्दैनन्। ए यसरी भारी बोकेर ल्याउनु पर्छ। बाटो भएको भए त यसो कोहीलाई साधनमा हालेर स्वात्त झार्दै आउन भन्न हुन्थ्यो। ठाडै उकालो जताबिति गाह्रो पो हुन्छ त बाबै, के गर्नु। है है
ए सुन्दे, के लिएर आएको?
हजुर, के लिएर आउने देख्नु भयो? चामलको थैलो लिएर आएको।
ल चामलको थैलो, कुन चामल लिएर आएको?
गुड लक, अरू कुन ल्याउने हो र?
ल गुड लक रे, नेवारी चामल ल्याउनु पर्दैन?
नेवारी चामल त तपाईँ जस्तो धन हुनेले पो खाने हो त नि, हामी धन नहुनेले के को नेवारी हो र? यहाँ
भात खाने भनेको त बासमती चामलको भात, नेवारी चामलको भात पो खान पर्छ त।
हामीलाई त यहाँ सोना मन्सुलीको चामल पाए पनि खाँदा झै हुन्छ। के को खै 2150 कि 2250 कति भन्थ्यो।
कति हजार पर्यो?
के गरेको, के गरेको भनेको?
यो चामल यहाँ राख्ने हो, थाहा छ?
बाउलाई जस्तो बुढो किन यहाँ राख्ने हो र चामल?
बो तिमी जाऊ चुप लाएर खुरुक्क। यहाँ यो टोलमा यो जुठेको घरमा चामल नभएपछि काहीँ पनि हुँदैन। कहाँबाट लिएर
ज्यात्रो खै नभएको ज्यात्रो कुरा नगर्नु है तपाईँ, यहाँ छोड्नु। यहाँ भगवान खेताला छन् घर, उहाँ सासूले कुरेर बसेछिन्।
त चुप लाएर जाने जाने ल भन। जुठेको घरमा चामल नभएपछि गाउँमा चामल हुँदैन, त्यही पनि यो चामल लिएर आएछस् त खुरुक्क जा।
ए भगवान, यति यति राख्नु न त राख्नलाई।
के यति त चुप लाएर जाने जा, नभए ढुङ्गाले टाउको फुटाइदिन्छु मैले।
म त जान्न, मेरो चामल नलिई जान्छु म।
खुरुक्क जा,
मैले पैसा हालेर लिएर आएको, उत्नाबाट बोकेर ल्याउन मात्र यहाँ 200-300 ज्याला लिन्छन् मान्छेले। नचाहिने कुरा नगर्नु है काका, ल्याउनु।
ठाटर मुग्लाएर नबोल्नु, खुरुक्क जानु। जाने भए राम्रो मूल्य भन त, नभए टाउकोले फक्लक्क ढुङ्गा फुट्ला नि
तिम्रो चाहिँ फुटाल तिमीलाई फेरि मैले
भने मान्दैनस्? चामल
के को यस्तो ऊ हो, दादागिरी हो भनेको।
यो ठाउँमा, यो गाउँमा, यो टोलमा जुठाबारू घरमा चामल नभएपछि गाउँ टोलमा कसै घर चामल हुँदैन। त खुरुक्क जा, जाने भए, नजाने भए यसले टाउको फुटाल्छु।
नचाहिने कुरा नगर्नु के काका, उहाँ घर सासूले मलाई मार्छिन्। के हाँसो मजाक गर्ने समय छ?
चाहे सासूले मारोस्, चाहे ससुरले मारोस्, चाहे तेरो बुढाले मारोस्, मलाई मतलब छैन। खुरुक्क जा त भन्यो भने
म त त्यो चामल लग्ने त्यो मैले नि हान्छु, तिम्रो खप्पर फुटाइदिन्छु मैले फेरि। रिस नउठाउ मलाई फेरि।
धेरै ठुल्ठुलो कुरा नगर, खुरुक्क जा।
कस्तो जा हो र, मेरो थैलो लिएर जान्छु त मैले।
त गइहाल, यो चामल दिँदै दिन्न,
यहाँ तँ त्यत्रो बुढोलाई त मैले त यहाँ मेरो चामलको थैलो ले ले। मेरो कसले ल्याएको हो यो? कसको पैसा परेछ योमा? कसको पैसा परेछ? मैले जानेछु त बुढोलाई हान्न खोज्ने मलाई, मैले हान्दिनँ।
खुरुक्क जा। सुन यहाँ, यो चामल लाने नि हो भने यो बाटो हिँडेको 10,000 चाहिन्छ, 10,000ले।
ए बाटो हिँडेको 10,000 कुन तिम्रो जिजु बाजेले किनेको जमिन हो कि बाजेले किनेको जमिन हो र? साझेदारी बाटो हिँडेको पनि तिमीलाई 10,000 दिन पर्ने?
साझेदारी भयो नि मेरो घरको आँगनको बाटो हो यो।
आँगनको बाटो कसले भन? तिम्रो आँगनको खाडो त यहाँसम्म हो, यहाँलाई यता त बाटै हो, साझेदारी बाटो हो। तिमीले आगा बाटो मिचेर चाहिँ आँगन गराऊ, भोलि यहाँको नक्साले पास गर्दा बित्तिकै तिम्रो आधी आँगन त बाटोमै जान्छ।
साझेदारी भन्दामा यो जग्गाको लाल पूर्जा तेरो नाममा छ कि तेरो बाउको नाममा छ?
सरकारको नाममा छ, सरकारको। सरकार त तिम्रो बाउ त होइन होला।
सरकारको होइन, सरकारको होइन, यो गाउँको सरकार भन्ने नि मै हो, मै हो, जुठा बहादुर भन्ने मै हो, थाहा छ?
हुन्छ जुठा बहादुर सरकार।
जान्छ भने जा, होइन भने
हेर, मैले बुढो मान्छे भनेर मैले मान राखेको छु, मैले चाहिँ तिम्रो टाउको फुटाइदिन्छु है अहिले।
हेर तैँले भातै खाने चामल लाने नि हो भने तँलाई आधा माना छ भन्दा चामल दिन्न।
ए मैले दुःख गरेर कमाएको धनले एक बोरा चामल लिएर आउने, अनि फेरि तिमीले तिम्रो घर यो राखेर मैले चाहिँ आधा माना लग्ने, तिमीलाई चाहिँ यसरी ढुकेर खानु छ भने आधा माना चामल तिमीले चाहिँ निकाल बरु।
त नगर,
मेरो चामल यहाँले, ए जुठे यहाँले, तँलाई त म त यहाँले म त लुखा छोड्छिस् कि छोड्दैन साल? यहाँ ले भनेको दिन्छस् कि दिन्नस्?
दिन्न, दिन्न, तँलाई दिनु भने आधा माना चामल दिन्छु।
मेरो चामलको बोरा यी गाउँलेहरू पनि कोही पनि आउँदैनन् यस्तो परेको बेलामा। आउनु नि एक दुईजना। यो सामन्तीले यो शोषण गरेको, यस्तो यस्तो शोषण गर्न मिल्छ मान्छेलाई?
तैँले लाने भए आधा माना चामल लैजा, होइन भने दिन्न त।
तेरो खप्पर, तेरो चामल हो कि मेरो चामल हो र मैले आधी माना लग्ने भनेको क्या? मैले दुःख गरेर ल्याएको चामल मैले चाहिँ आधी माना लग्ने, यसलाई मर्न नसकेको कालले बिर्सेको यस्तो पो गर्ने रहेछ तर अपराधी।
यहाँ घरमा आएर ठुल्ठुलो कुरा नगर गइहाल।
ए मै तैँले घिसाएर तैँले तेरो घर ल्याएको
यो गाउँको सरकार भने मै हो।
सरकार, तेरो सरकार मारिदिउँला अहिले म त यहीँ खुत्रुकै पारेर।
खुरुक्क गइहाल, यहाँ बस्ने नै होइन।
सरकारले मेरो चामलको बोरा ल्यायो अनि जान्छु। तेरो यो त लुखा कस्तो रहेछ, लत्ताले हान्दा पनि नउड्ने
देखिस्, जुठेले जुठेलाई हानि गर्दाखेरि जुठेको सामानले पनि पेलेको।
पेल्छ।
तर राम्रो काम गर्नु, अर्कालाई हाल्छु खाल्टा भन्यो भने आफै पर्छ।
ए अर्कालाई खाल्टामा हाल्न त अपराधीले खोजेछस् कि मैले खोजेछु?
मेरो सामानमाथि अपराध गर्दा त्यो सामानै फर्किएर चाहिँ झन्डै आफ्नो ज्यानै गएको। फोटो नगर, दिन्न,
मेरो चामलको बोरा छिटो ल्याउ काका। कस्तो दिन न हो र भनेको के को यो तिम्रो सामन्ती हो भनेको? कति सामन्ती हौ तिमी?
लानुपर्छ खानुपर्छ भने ठिक छ। अघि नै मैले भनेको छु, जति बोले त्यति म दिन्छु। आधा माना चामल
के त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ?
तिम्रो बाउको सम्पत्ति हो, तिमीले जोडेको हो।
तिम्रो बाउको सम्पत्ति हो त चामल चाहिँ, तिमीले जोडेको त चामल चाहिँ।
मेरो घरमा नभएपछि कहीँ पनि हुँदैन, बुझ्यौ?
पागल डिप्रेसित, औषधि खाऊ, डिप्रेसनको हस्पिटल गएर।
खुरुक्क जाऊ। डिप्रेसन पऱ्यो चाहिँ तै हो सुनिता, जान्ने भएर यो गाउँको यो ठाउँको राजाको अगाडि चामल लिएर हिँड्न रहेछ। त्यही पनि अब मेरो यो बाटो त मेरो हो नि त, जग्गै मेरो। त्यो हिँडेको जग्गाको पैसा महिनाको 10,000 रुपियाँ चाहिन्छ, अनि मात्र तँलाई खुल्ला गर्छु। होइन यो बाटो भोलिबाट तँलाई यो बाटो हिँड्न नि दिन्न, तँलाई बन्द गरिदिन्छु। अब तैँले के सोचेको छ? यो गाउँको जुठे भने मै हो यी, बुझ्यौ? ढाक्क यस्ता यस्ता सोझा सादालाई ढाक्क लडाएर खाने जान्ने त जुठे हो नि त। जुठे त यो गाउँको जान्ने पनि हो, सिपालु पनि हो, बुद्धिमान पनि हो, शक्तिवाला नि हो। जो भई अगाडि मेरो अगाडि हिँड्न नि सक्दैन, बोल्न नि सक्दैन। सुनि त जान्ने भएन, मेरो घरको बाटो चामल ठ्याम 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 आउँदो रहेछ। काहीँ न राजाको अगाडि हिँड्नु पाइन्छ? हिँड्नु पनि हजुर भन्ने जानकारी हिँड्नुपर्छ पहिल्यै। थाहा छ सुनिते? अहिले कसरी न्याउरी मारी पछि त्यो मलाई नसोधिकन हिँडेपछि सोधेर हिँडे भए त ल ठिक छ लैजा खा भन्थे। अब मेरै बाटो हिँड्नु पनि छ, मेरो अगाडि चामल बोक्नु पनि छ। अनि मैले खोजेर राखिदिएँ। यस्तै हो राख्ने भने, खाने भने यस्तै हो, नत्र अरू कसले खानु पाउँछ? अरू आउनु होइन, कुरा गर्नु, भेट्न, सल्लाह गर्नु। सुनिता नि अब नबुझेर हो कि अब त्यो जानकारी नपाएर हो। अब बाटो देख्यो राजाको घर अगाडि हिँडेँ, अब खोसी राखेँ। अब आयो सुन्दै बुझिस्?
बारीमा नि केही छैन तरकारी नि टिपेर पकाम भनेदेखि के पकाउने होला त, पैसा नि छैन। मासु खाम भने पनि तरकारी अरू बनाम भने नि केही छैन, न घरमा छ न बारीमा छ। ए बुढा, बुढा कति भित्रै गुम्सेर बसेको क्या, त्यही चुलैभित्र छिरम्ला जसरी आगो तापेर कहिले नअगाउने रहेछ।
के गर्नु, बाहिर चिसो जाडो छ त।
चिसो छ भनेर त्यही चुलोभित्रै पस्छ क्या बरु, छिर आनन्द हुन्छ, ताप्न नि पर्दैन दिनदिनै, एकचोटि तापेपछि आनन्द हुन्छ। 10 बजीसम्म चुलोमा घुस्रेर बस्नुपर्छ त।
चिसो छ त, अनि ताप्नु परेन आगो।
काम गरे पो ज्यान तात्छ त, त्यो मजा बसेर खाएपछि कहाँबाट ज्यान तात्छ त नि।
भव हेर्न न नकर।
अनि खाना पकायौ त?
खाना त पाक्यो कि साग ल्याउनु परेन?
साग हुन नि पर्यो त, अब हिजो अस्ति भर्खर टिपेको गुबो मात्रै रहेछ, त्यो टिपो भने मर्छ। यो 100 रुपियाँ पैसा छ, अब अरू तरकारी केही छैन।
ए
यसको खुट्टा टाउको लिएर आउँछौ, ए खुट्टा टाउको पकाएर खाम, अब के गर्नु, पैसा छैन। मासु ल्याऊँ भने
ल ल। अनि इस्कुस पनि थियो होला त।
इस्कुस हिजो अस्ति नै टिपेर खाइसकेको देखेनौ, कहिले कसो यसो उसिनेर खाजा खान हुन्छ, त्यो छिपेको अब कल्लो हुन परेन।
होइन, म जानु भन्न पऱ्यो, तिमी नै जाऊ न मासु किन्नुलाई।
तिमी जान चाहिँ के हुन्छ भन त, दिनभरि त्यो चुलोमा कोचेर बस्नुपर्छ, जुम्रा पर्छ क्या, आगो धेर ताप्न हुँदैन।
फेरि बाटोमा ससुरो बाले भेट भयो भने त के न के काम अराउँछ मलाई।
काम अराए गर न, काम गरेर मर्छौ त, ज्यान पनि बलियो हुन्छ, ज्यान पनि तात्छ, 24 घन्टा आगो तापेर बस्छौ उहाँ, काम केही नभएर
कतिखेर मासु ल्याएर पकाएर कतिखेर खाना खाने, अनि उता काम अरायो भने मासु पनि सेलाउँछ, अब काम गरेकै हुन्छ। अनि के काम, आफू भोको भोकै हुन्छ।
गर्ने। तिमी भोकभोकै भए नि ल्याइदेऊ, म खाइहाल्छु त पकाएर।
तिमी नै जाऊ है बुढी है।
त्यति गरेर ल्याउन सक्दैनौ तिमी, केही काम गर्न नसक्ने, चुलोमा बस्न मात्रै सक्ने तिमी।
ससुर बा फेरि नाना भाती कुरा अब भन्नु होला।
अब ससुरा भएपछि सुन्न पर्यो त नि, मेरा बाउ हुन्, थाहा छँदै थियो तिमीलाई ससुरा खान भनेर, थाहा भइभइकन बिहा गरेका हौ। खुर्क गरेर लिएर आऊ छिटो जाऊ, म खाना बनाउँदै गर्छु, अचार बनाउँछु, त्यही खुट्टा ल्याउने खाने, पर्लङ्ग झोल हाल्ने खाने।
ल ल गएँ।
अब के गर्नु जारामा, त्यही भए नि मिठो हुन्छ। अब अरू पकाऊँ भने केही छैन, के गर्ने होला? कति बेला मर्ने हो फेरि, छिटै मराइ दिनभरि बिताउने होला एउटा खुट्टा लिन जाँदा।
यो बुहारी भनाउँदा पनि आउँदैन यतिखेरसम्म। झन् मल बोक्ने खेतालो छ, छिटो आऊ है भनेर पठाएको, आउँदैन त। जहाँ गई त्यहीँ हराउने, जहाँ गई त्यहीँ हराउने। सामान पनि केही जतन गर्न पनि जान्दिनँ, केही जतन गर्न पनि जान्दिनँ। कमसेकम त्यत्रो बिहान गएपछि त आउनुपर्छ नि। 3-4 घन्टा 4-5 घन्टा लाग्छ त्यसलाई। यसलाई त खेतालो छ भनेपछि त ए जेसुकै गरोस् आमाले गरिहाल्छ नि भन्ठानेर यसरी हिँड्छ क्या यो। यहीँ एक गेडा चामल छैन, पकाउँ भने नि खेतालो आउने बेला भइसक्यो।
ससर बाजे एक नम्बरको सामन्ती।
कहाँ चाहिँ गएको होला यो? होइन रितै आएको छ त,
के लिएर आउने त?
खोइ त चामल?
चामल सामल
होइन के चाहिँ भएको के? खेतालो छ, चामल ल्याएर भात पकाउनु पर्छ भन्ने छैन। लगर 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 बिहानभरि डुल्नु पर्ने, घुम्नु पर्ने, त्यही माथि फेरि रितै आउने।
ए घुमेर होइन के, तिम्रो तो छ त एउटा जुठे, खोसेर राखो चामलको बोरै।
किन खोजेर राखे उसले?
के थाहा जुठेको घर चामल छैन रे, जुठेको घर चामल नभएपछि अरू कसैको घर पनि चामल हुनै हुन्न रे। लग्ने भए एक माना आधी माना लग दिन्छु, अरू बाँकी दिन्न भन्छ।
ए भनेपछि त्यस्तोसम्म गरेको है त्यो जुठेले।
ए खोसेर राखेर मैले ए कति बल गरेर ताने, यत्रो यत्रो ढुङ्गा टिप्छ तेरो टाउको फोरिदिन्छु भन्छ। ज्यानको बाजी राखेर खोज्दा पनि दिएन। ल
तैँले नि कुट्न सकेन त? कुटेर त्यसलाई त्यहीँ मारेर अनि लिएर आउन सकेन त?
ए अनि त्यसलाई मारेर म चाहिँ जेल जानु तिम्रो एक बोरा चामलको लागि?
ए त्यही भएर त्यहाँ पुऱ्याउनु गएको होला। खुइ खुइ त्यसो भए त सुई सुई यताबाट आएको भए त हुन्थ्यो नि।
अब म त्यताबाट सर्टकट हुन्छ भनेर त्यही बाटो आएँ। अब राजाको घर हो, राजाको घर अगाडिबाट कोही पनि अनुमति बिना हिँड्न मिल्दैन, त हिँडिस् गल्ती गरिस् भन्दै के के भुटभुटाउँदै थियो। के हो
राजा कहीँ नभएको, एक गेडा चामल नभएको मान्छे राजा रे, कहिलेदेखि राजा भएछ?
त्यही भन्छ, के थाहा दिन्न रे। अब एक मानो चाहियो जाउ लिएर आऊ।
ए एक मानो ल्याउनु पर्ने।
अब दिन्न रे त बोरा, अब के गर्नु त? अब सामन्ती रहेछ एक नम्बरको। मलाई त यत्रो यत्रो ढुङ्गाले टाउको फोर्न लागेको थियो, धन्न धन्न बाँचेर आएको। डराउँछ कि भनेर मैले पनि ढुङ्गा टिपेको। अब हान्न त हानेन, मैले हान्ने मनमा पनि थिएन। अब हानेर खट्ट लाएर खुत्रुक्क मऱ्यो भने बिना स्वादैको जेल जान त अब 2250को चामलको लागि किन जेल जाने हो र?
सासूसँग त मुख मुख लाग्न त सक्छ नि, त्यही
मुख मुख त दोस्रो लागेको थियो कि मुख लाएर त्यसले टेरेन मलाई।
अलि मजाले हान्नु पर्दैन त? एक दुई झापड हानेर मर्छ मान्छे।
तिमीसँग लुकाइ लुकाइ घिउ खाछौ के रे, बल तिमीसँग छ, खा गएर हान एक झापट हान्ने हो कि दुई झापट।
त्यसलाई अब म गएर म खोसिएर त्यसलाई मारी कुटेर म लिएर आउँछु।
त्यही भएर बुहारीलाई पनि खान दिन पर्छ के, खानै दिन्ने हो।
त्यही त नखाएर होला कि त्यत्तिकै मोटाएको।
मोटा त पानी खाने मोटाउनु ज्यान हो, मोटो भएर भन नि बल हुन पर्यो नि।
अलच्छिनी चामल सिद्धिन लागेको बेलामा चामल किन्न जाने होइन, जब घरमा एक गेडा चामल नभएको बेलामा जानुपर्छ पसलमा, पैसा फिर्ता भए।
मेरो पैसा फिर्ता त छैन, नमपालिस किनेको ऋण थियो तिर्दिएँ मैले त।
यस्तो छ के यस्तो छ,
2250 पऱ्यो त 23 24 25 250 त खर्च मैले त हुन्छ त आमा।
त्यही हुन्छ भनेर हुन्छ, नसोधिकन चलाउन पाउँछ?
भारी बोक्दाखेरि भोक लाग्थ्यो, एउटा दुनोट पनि खाएको मैले त।
तैँले कमाएर ल्याएर दिएको पैसा हो मलाई त्यो?
मेरै पहिले कमाएर पठाएको पैसा त हो नि, कसले कमाउँछ त अरू?
त्यही त तेरो पहिले कमाएको हो। खेतालो छ, जा खुर्कन खेतालो सँगसँगै जाऊ, म चामल लिएर आउँछु। आज भोग भोगै जाऊ।
म त जान्न।
जान्न भन्दा अहिले
मलाई देखाउने बल गर, तिम्रो त जुठेलाई देखाउ के जाऊ।
देखाउँछु त देखाउँछु। खुर्कन मेरो चामल दियो भने दियो, दिएन भने त्यसलाई मैले के गर्नुपर्छ मैले जानेछ।
200 रुपियाँ ल्याऊ, म होटेलमा गएर भात खाएर उतैबाट खेतमा जान्छु।
ए बिहान एक बोरा चामल लिएर आऊ भन्दा 250 खाने, अहिले बारीमा जाऊ खेतालो सँगसँगै जाऊ भन्दा फेरि 200 दिनुपर्ने।
खाना त यहाँ आमा, खाना बिना के छ र?
खालि खानै खालि खानै।
के को लागि दुःख गरेको? त्यही खानाको लागि दुःख गरे होइन?
त्यो त दुःख गरेको अनुसार त्यो चामल चाहिँ किन मान्छेलाई दिएर आएको त? लिएर आएको भए हुन्थेन?
खोसेर राखेको के मैले राख्छु उठे भनेर दिएको होइन।
खोजेर राखेको हो कि तैँले आफै दिएर राखेको? म बुझ्छु त्यहाँ गएर।
बुझ जाऊ बुझ,
कुरो कुरो त्यहाँ खेतालो सँगसँगै काम गर्ने,
भोकै गर्ने काम।
भोकै त गर्ने त हो नि त नि, नभए त माटो बालुवा खाएर गर,
कुखुराको फुल छ होइन, उसिनेर खाएर जान्छु।
काँचो घिच्न। जतिखेर जतिखेर नि खानैको कल खानैको कल फुरुक्कन जाऊ।
ज्यानमा बल परान हुन्न कि नखासी त?
अनि दुनोट खाएको भने अन्त
त अब चिल्लोले त ग्यास्ट्रिक मात्रै गराएको छ, एउटा यति त यत्रो त।
निकालेर फ्याँक्देऊ न त, किन खाएको त त्यो चिल्लो? खाने बेलामा चाहिँ मक्ख पारेर खायो, सोध्नु न बुझ्नु, आमा म यसरी चलाउँछु यति पैसा भनेर।
लाने होइन, जाने होइन।
मलाई त बरु त्यो एक बोरा चामल नै चाहियो होइन, त्यो जुठेले यो बुढीको टाउकोमा ढुङ्गाले खुत्रुक्क हानेर त्यहीँ फुत्रुक्क मर्ने गराइदोस्। मलाई बरु त्यो चामल त म त 100 बोरा ल्याउँछु।
अझ अझ त्यस्तो त्यस्तो भनेर उचाले यसले त्यो जुठेर खोसेर राखेकै होइन रहेछ चामल, योले आफैले दिएर राखेको रहेछ चामल।
अँ लि जुठे लि, तैँले पकाएर खा भनेर दिएको मैले। ल रिस उठ्छ।
त्यस्तै हुनसक्छ। यसको के सम्बन्ध छ कुनै यो जुठेसँग? राक्षस नि। अब मैले जानेको छु यो जुठेलाई के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छ क्या। यहाँ खेतालो छ, कहिले ल्याउने कहिले के गर्ने होला।
ससुरा बुढा घरमा छ कि छैन? अघि आउँदाखेरि खुसुक्कै लुकेर आएको अरे, यसो हेरेर बाहिर थिएन। घरमा भयो भने फेरि काम अराउँछ होला, यसो लुकेर जानु पर्यो। हुन त बाहिर बाहिर छ क्या बुढा, ए जानु पर्यो सरासर सरासर पर्यो।
ए ज्वाइँ, ए ज्वाइँ, के अँध्यारो मुख लाएर घोप्टो सिलाएर हिँडेको, के लिएर आएको?
हजुर नमस्कार ससुरा बा।
नमस्कार नमस्कार। अनि के लिएर आएको?
के ल्याउनु नि अब, त्यही कुखुराको खुट्टा टाउको।
कुखुराको खुट्टा टाउको? खोइ हेलो,
किन
यहाँ राजाले खानु पाएको छैन, अब जनताले खान्छ।
राजाले किन मासु खानु पर्यो? खाने न जनताले खाने हो।
राजाले खाइसकेपछि पो जनताले खाने त।
राजाले त खसी मासु खाने हो, जनताले त कुखुराको मासु खाने हो त।
धेरै कुरो नजान, खोइहाल्यो
बरु छोरीले कराउँछ कि फेरि मेरो बुढीले कराउँछ,
अब।
तपाईँको छोरीले कराउँछ कि
यो राजाको अगाडि धेरै फुर्ती नगर। राजाले गरिब भन्दैन, आगोले काँचो भन्दैन। ज्वाइँ त साइनो भयो नि। ज्वाइँ साहब, यो भाँडा माझ्नु त।
मासु ल्याउनु कहाँ ससुर बा, भरे तपाईँको छोरी मलाई गाली गर्छ, कस्तो रहेछ।
गाली गर्दैन गर्दैन। बाउ यस्तो छ भने थाहा छ छोरीलाई। बाउ राजाको हुकुम, राजाको शासन भनेको धेरै कडा हुन्छ। तिमीहरू भनेको जनता हो, जनता ससरो बस्ने मान्छे हो। राजा भनेको त ठ्याक्क गड्डीमा बस्ने, कुर्सीमा बस्ने, खुट्टा हल्लाउने।
ए टाइनै तुइको राजा, खै मासु ल्याउनु, टाइनै तुइको राजा कहाँ? अनि म भाँडा धुने आएको र मासु पो किनेर फर्केर आएको।
हेर चाहिँ यहाँ राजाको अगाडि ठुलो कुरा नगर। यो भाँडा माझेर खुरुक्क भित्र हेरी, भित्र गएर अनि यो छ नि, यो पोसो लाएर सर्लक्क निकाल्ने।
ठुलो कुरा होइन कि भरे म एकछिनमा तपाईँको छोरी पठाउँछु यहाँ।
राजाको अगाडि ठाँटो मुख लाउँछ? अँ त भने मान्दै मान्दैन, छिटो बस यहाँ नभन्नु, हान्छ पेट छ।
तर आइया कस्तो दिनमा मासु किन्न गएछ यार।
त्यो भाँडा माझ, भाँडा माझ। यो गिलास टिपेर सफा गरेर टलक्क टल्किने गर्नुपर्छ। त्यो लसङ्ग फिसिङ गर्ने होइन।
यही बेला मेरो बुढीले मासु खानु मन लाग्ने, यही बेलामा के दसाई लाग्यो
अझ छोड, मजासँग धुने हो, टलक्क टल्काएर घाममा सुकाएर सफा गरेर भित्र राख। त्यो राखिसकेपछि अनि यो पोसा लाउने हो। अनि पोसा लगाइसकेपछि खरक्क घर जाने हो। बुझ्यौ? सुनिस् ज्वाइँ?
के गर्नु र, तर दशाले त घेर्नु घेर्छ हौ मलाई।
राजाले यहाँ मासु नखा, जनताले मासु लिएर जाने। साइनो त जनता हो नि, भयो ज्वाइँ त हो नि, भयो भने जनता सर हो। राजाले यहाँ कोही चिन्दैन। यहाँ
ताइने तुइको राजा बनेछ।
राजाले हुकुम लाउने हो, शासन चलाउने हो, मजाले बस्ने हो। ल राम्रोसँग गर त, छिटो गर, ढिलो भयो। दाँत अनुसार राजाले मासु खान नपाला, खोइ खोइ मासु लिएर आएर चाहिँ नजाऊ।
यसरी थाहा पायो भने त यही बुढाको त छोरी नै बिहे नगर्ने थिएन क्या। ए भाँडा धुन लाउने ज्वाइँलाई हेट।
त्यतिखेर राजाका छोरी लान पाए त आहा, म त क्या स्वर्ग जान्छु भन्ने ठानेको थियौ। ज्वाइँ छिटो गर, छिटो गर। यहाँ
ताइने तुइको राजा बनेछ,
राजाले यहाँ साइनो साइनो राम्रो लाउनु जान्दैन, यहाँ
जुठेर राख्छु भरे। अनि
गर्नुपर्छ नि। त्यसै यहाँ पर्दा भएर बस्नु पाउँछ? म को हो? म त जेन्जीको राजा हो, जेन्जीको।
ए नानी, यहाँ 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 आऊ त,
हजुर दाइ। किन हो र?
त्यो गाई फुकाएर लिएर आऊ यहाँ।
के भन्नुहुन्छ, गाई फुकाएर किन ल्याउने हो र दाइ?
तिम्रो बाउले उहाँ 50,000 लगाएछ मेरो,
किन लगेका हुन् त नि?
गाई दिन्छु भनेर।
अनि बाउले लगेको पैसा त बाउसँग माग्नु न, अनि मेरो गाई त मैले कहाँ दिन्छु त बाउले पैसा लिएर?
तिम्रो बाउले खाएको कसले तिर्छ त नि?
अनि मेरो बाउ भनेर मेरो बाउले खाएको सबै मैले तिर्ने? ती त पागल जस्ता छन्, जे पनि भन्छन् जे पनि गर्छन्। अनि मैले काम
तिम्रो बाउले 50,000 मसँग खाछ कि पैसा ल्याऊ खुरुक्क 50,000 खनखनी गर्न, नत्र भने गाई फुकाएर ल्याऊ।
मैले लिएको हो भने मलाई भन्नु, मैले त तपाईँको एक रुपियाँ नि लिएको छैन, ती बाउले लिएका रहेछन्, बाउसँगै लिनु गर।
बाउसँग लिने कुरा हुन्न, बाउले खाएको ऋण बाउ मरेपछि छोरछोरीले नतिरेपछि नानतिनालेसम्म तिर्न पर्छ, थाहा छ कि छैन?
मरेका थोरै नै छन् र मैले तिर्ने हो दाइ, नचाहिने कुरा नगर्नु।
हो मरे होइनन्, उनी अशक्त गर्न सक्दैनन् होला, उनले दिन सकेनन्।
गर्न सक्दैनन्।
मेरो छोरीको गाई लगेर जाऊ भनेछन्, जाऊ।
अनि यतिकै के आधारले दिनुभयो त तपाईँले? उसको गाईको गोठ हेर्न पर्छ कि त होइन भनेदेखि यतिकै अनि लुसुक्क तपाईँ पैसा दिने अनि मसँग माग्न आउने।
अरे तिमीहरू बाउ छोरीको सम्बन्ध होला नि त, तिमीहरूको लेनदेन होला, विभिन्न होला।
छैन, लिनदेन केही पनि छैन, म त बाउसँग एक रुपियाँ नि लिनदेन नि छैन। हेर्नु दाइ, म त गाई दिनेवाला छैन, त्यही बाउसँग गएर पैसा लिनु, मलाई थाहा छैन।
खुरुक्क गाई फुकान्छौ कि पैसा निकाल्छौ? पैसा निकाल कि त।
होइन, तपाईँ के भएको मान्छे हो क्या? मैले पैसा लिएको हो र मलाई देखि भन्ने?
कस्तो भएको, के भएको भन्ने? ए बाबा, तिम्रो बाउले खाएपछि तिमीले तिर्नुपर्छ कि पर्दैन? कि तिम्रो बाउको छोराछोरी अरू देखाऊ?
त्यही बाउसँग जे थो के के छ त्यही लिने, म त दिँदैन मेरो गाई। मैले दुःख गरेर उ गरेको गाई किन दिन्छु मैले?
कस्तो मान्छे हो
कि त मैले पैसा लिएको हुन पर्यो कि त मैले देखेको हुन पर्यो, के आधारले दिने मैले?
ए बाबा। तिमीले नलिएको भएपछि तिम्रो बाउले ल्याएछ त, तिम्रो बाउले ल्याएपछि दिनु परेको।
बाउसँगै लिनु भने त मैले
तेरो बाउले दिन्न क्या? तेरो बाउले भनेको मेरो छोरीको घर गएर आफै गाई खोलेर निकालेर लग्दा पनि हुन्छ, छोरीलाई सोधेर गाई खोल्न लगाएर निकालिने हुन्छ। मेरै छोरी हो, मेरै गाई हो भने खा।
त्यस्तो हावा कुराले म गाई फुकाएर दिन्छु? नचाहिने नचाहिने कुरा नगर्नु है मेरो अगाडि।
तेरो बाउ
गएर त्यही बाउको त्यो टाउको काटेर लगे पनि मलाई मतलब छैन, मेरो गाई त फुकाएर दिन्न।
50,000को मैले त्यो घिन मर्न दाँत नमाज्नेको टाउको काटेर लग्छु, के गर्ने त्यसको टाउको मैले पकाएर खाने?
होइन भने के आधारले, होइन भने के आधारले दिएको थियो? मलाई सोधेर दिएको थियो?
तेरो बाउलाई सोधेपछि तँलाई किन सोध्नु पर्यो?
त्यस्तो मर्न आँटेको मान्छेलाई 50-50 हजार दिने, 50,000मा मेरो गाई आउँछ त्यही पनि।
तेरो बाउले लग्दिनु, त्यो गाई फुकाएर लग्दा हुन्छ भनिसकेपछि तिमी किचकिच गरेर हुन्छ?
म दुःख गर्ने अनि म दुःख गर्ने अनि उनले मूल्यकान गरेर हुन्छ। बिहा गरेर गइसकेको, अब तिनको अधीन लाग्दैन यो मेरो गाईमा।
हेर फुच्ची, धेरै नकराउ।
फुच्ची फुच्ची भन्ने होइन है दाइ, मुख सम्हालेर बोल्नु। मेरै घरमा आएर मैलाई फुच्ची भन्ने, मेरै गाई अझ डोड्याउन आउने, लाज हुँदैन तपाईँलाई अलिकति?
तिमी फाच्चा फुच्चीले भनेको मैले सुन्दा नि सुन्दैन, तिम्रो बाउसँगको मेरो कुरा हो, तिम्रो बाउले उ गरेको म फुकाएर लान्छु कि त।
तपाईँ जस्तो अहिले फेरि त्यहाँ हात हाल्ने होइन, मैले फेरि चोरको दोषमा उजुरी गरिदिन पर्ला। तपाईँ जस्तो पढे लेखेको मान्छेले त्यो बाउ, त्यो केही न कामको बाउले भने भनेर चाहिँ गाई फुकाउन आउने अलिकति लाज लाग्दैन?
ए केही न कामको, तिमीलाई जन्म दिने बाउ चाहिँ केही न कामको?
जन्म दिए भन्दैमा सबै कुरा राम्रो भनेर आँखा चिम्लिने, तिनी पागल जस्ता छन्, अर्ध पागल जस्ता। यो गाउँको मान्छेलाई कति दुःख दिएका छन्, यो गाउँको मान्छेलाई के के भनेका छन् थाहा छ?
पागल भए नि, बौला भए पनि, जस्तो भए पनि, जे भए पनि, बुढो भए पनि, जवान भए पनि तिम्रो बाउ हो कि होइन यो कुरा भन।
बाउ भनेर चाहिँ सबै कुरा भोलि तिनले 5 लाख रुपियाँ ऋण खाएर चाहिँ भुक्लुक्क के गरेर मर्ला भने मैले तिर्छु?
त्यो त तिमीहरूको सल्लाह हुनु पर्यो नि।
मेरो सल्लाह हुँदैन, मेरो सल्लाह हुँदैन,
तिम्रो बाउले खाएको ऋण चाहिँ तिमीले नतिरेर को तिम्रो अर्को बाउ कहाँबाट ल्याउँछौ?
मैले तिर्दैन। तिनी भोलि मर्न आँटे भने औषधि उपचार गर्न मलाई कर लाग्छ, यत्तिकै फोकटमा तिनले पैसा लिन्छन् भने मलाई तिर्न केही हक लाग्दैन।
अरे बाउले जे गरी खाए पनि, जसरी खाए नि, रोग लागेर उपचार गरे पनि, जे गरेर खाएर रक्सी खाएर सके पनि तिर्न पर्ने उसकै छोरछोरीले हो, जसरी नि तिर्नुपर्छ।
ए फोकटमा मैले तिर्छु, गएर त्यो तपाईँको शासन कहाँ चलाउने हो चलाउनु, मैले एक रुपियाँ पनि तिर्दैन, मेरो गाई पनि दिँदैन। त्यही बाउसँग जलाइदिएको हो, उहीसँग पैसा माग्नु, मैले दिँदैन।
होइन, यो च्याखुरी त कति च्याखिएको हो। यसका बाउसँग कुरा गरेर यसका गाई कसरी तान्न पर्छ मलाई थाहा छ। त्यो जुठेलाई कि त त्यसको चाहिँ ढाड खुस्काएर ल्याउँछु, नत्र भने गाई नै दे भन्छु।
ज्वाइँले खुट्टा टाउको ल्याएको थियो, टक्क पकाएर टक्क खायो। क्या खाइयो, मजाले खाइयो बस्यो।
ओ जुठे मुर्दा, मेरो चामल ले, मेरो चामल ल्याऊ भनेको छिरो।
तेरो चामल,
मेरो चामल किन खोजेर राखेको हो?
त्यो चामल लाने भनेर आएको? ल लैजा लैजा, मैले
मेरो बुहारी सोझो देखेर मेरो चामल खोजेर राख्ने
ल लैजा, यति हो चामल।
होइन। यो बोरा भरेको चामल के गरेको?
लाने भए यही हो चामल लैजा।
होइन, मेरो बुहारीले चामल एक बोरै ल्याएको थियो रे, खोजेर राख्यो रे। मलाई मेरो एक बोरा चामल निकाल। यो होइन, यो होइन, खुरुक्कन।
त्यही बोरा हो नि, त्यही बोरा हो, त्यही चामल।
त्यो बोरा हो कि यो बोरा हो कि? मलाई एक बोरा चामल चाहियो कि मेरो सिँगै नफोरेको चामल चाहियो?
खुरुक्क लाने भए यही चामल लिएर जाऊ। अब मैले आधा माना चामल दिन्छु भनेर पहिल्यै बच्चा गरेको थिएँ, अब आधा माना होइन, चार छाक चाहिँ पुग्छ ल लिएर।
चढ मान्छेको घरको चामल उ गर्ने, तिम्रो घरमा एक गेडा चामल नभएको राजा भनेर बस्न सक्ने?
ओइ राजाको अगाडि त धम्की दिन त को
राजा धम्की होइन, मार्छु म फेरि।
सक्छस् मार्नु?
सक्छु, किन सक्दैन?
तेरो पावर छ, तेरो हुद्दी छ।
छ मेरो त्यो त परिआएको तिम्रो कुरा सुन्न लागेको भने चामल एक बोरा खुर्कन मेरो चामल निकाल भने कि यो होइन, यो चामल।
मैले परिआएँ भने ए फुर्ती नगर। राजाको मुखमा हुकुम हुन्छ, डक्टरको मनमा हुकुम हुन्छ, थाहा छ? मान्छे मार्नु कति बेर पनि लाग्दैन।
त्यही त,
त जस्तो मार्नु त कति बेर पनि लाग्दैन।
लु मारेर देखाउ त। मारेर मेरो बुहारीले ढुङ्गाले हानेर टाउको फुटाइदिन्छु, तँलाई मारिदिन्छु भने जस्तो हुन्छ मलाई?
मारेर देखाएर
हँ राजा ठुइया राजा होइन, खुर्कन आज कुट्ने यो औँठीले, यो औँठीले अझ मलाई 2 लाखको होस् कि 5 लाखकै होस् न, खोइ खुर्कन ल्याऊ कि मेरो एक बोरा चामल खुर्कन ले।
त को हो यहाँ राजा अगाडि बोल्ने? त हात हाल्छस्? तँलाई 2 लाखको औँठी दिन्न।
राजा भन्दै अझ धम्की दिएर खोज्छु।
राजाको अगाडि त औँठी खोज्ने? तेरो घडी खोज्छु, घडी घडी।
घडीको कुरा होइन, छोट हात नसमात, हात नसमात। तै त्यो मेरो चामल, मेरो एक बोरा चामल तै खिचेर उ गर। अझ कुट्ने, अझ आमी मान्छेले हात फुर्तीको कुरा हुन्छ यहाँ।
त फुर्ती गरेर आउँछस्
लाज शरम नभएको आफ्नो राजा रे, आफ्नो घरमा एक गेडा चामल 2 लाखको कुरा होइन, 2 लाखको होस् कि यो पनि ल्याऊ मुर्दार।
राजाको अगाडि? त्यो मेरो औँठी 2 लाख छ, 2 लाख।
अबदेखि आज यो बाटोमा हिँडेको, यो बाटोमा हिँडेको 10,000 महिनाको ल्याऊ पनि भनेको थियो अरे।
ओए 2250को सामान ल्याएर मेरो 2 लाखको त्यो सुनको औँठी हो नि फेरि, याद गर।
सुनको होस् कि सुनको भएर त मैले खोसेको त। खुर्कन मेरो एक बोरा ल्याउ न त, एक बोरा सिँगै ल्याऊ,
लैजान, यही हो तेरो चामल, तेरो बुहारी ल्याएको चामल यही हो।
तेरो टाउकोभरि खुनाइदिन्छु म।
नानी भाइ लैजा, ल होइन तेरो टाउको खुना होइन त खुर्को जा।
किन लानु मैले? मान्छेको एक बोरा चामल किनेर खान नसक्ने, 5 किलो चामल किनेर खान नसक्ने मान्छे राजा राजा भनेर मात्रै हुन्छ? मुखले मात्रै बोलेर हुन्छ?
राजाको अगाडि चामल लिएर आएछ, मैले खोजिदिएँ।
त्यहाँ खोसेको भएर
राजाको अगाडि राजालाई खानु पाएको छैन, त फुर्ती गरेर आउँछस्?
त्यही त मान्छेले मरिमरि दुःख गरेर कमाएको पैसाले किनेर लिएर आएको तिमीलाई खानको लागि। कसले चामल ल्याउला खोसेर राखौँला, कसले तरकारी लिएर आउला खोसेर राखौँला खाउँला भनेर यही घरमा जतिखेर नि राजा बनेर बसेर हुन्छ?
तेरो फुर्ती नगर हेर,
फुर्ती होइन, मरिदिन्छु झुन्डै। साँच्चै नखोजेको।
सक्छस् मार्नु? राजा अगाडि फुर्ती नगरेर बोल। राजाले काम गरेर कहिले खाँदैन। राजाले खाने भनेको शासन चलाएर हो, हुकुम चलाएर हो। यो नामलो पनि ले हेर ल जा।
मेरो चामल लिएर जान्छु म। खोइ खोले हो मेरो चामल
तँलाई औँठी पनि लाने, चामल पनि लाने।
लान्छु त, तेरो कमाइमा किनेको चामल हो त।
तँलाई त्यो 2 लाखको औँठीमा तँलाई 4 लाख भन्नु राजाको हुकुम र
4 लाख होइन, 4 लाख चाहिँ दिएर हिँड्छु मैले।
कसले सक्छस्?
मैले सक्छ, किन सक्दैन?
आमामा, त कुन राष्ट्रको मान्छे हो त?
राजा हो भन्दैमा म कसैको नि होइन, तिमी जस्तो फल्नाको ठिल्नाको भनेर हिँड्दिनँ म। यसरी मान्छेलाई लुटेर खाने मान्छे त राजा चाहिँ होइन, चोर हो क्या, चोर, लुटुवा चोर।
त चोर भन्छ।
अझ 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 कुट्ने, अझ कुट्ने, अझ कुट्ने, यत्रो हिम्मत हो मुतार। अहिले अति नै सबै उ गरेर हिँडिदिन्छु नि। अबदेखि यो बाटोमा हिँड्ने बेला मेरो बुहारीले धम्की दिने यस्तो उस्तो भन्न थाल्यो भने मरिदिन्छु सिधै।
राजाले धम्की मात्रै दिने हो, शासन मात्रै चलाउने हो। ओए बोल्दा राम्रोसँग बोल। त कुन राष्ट्रमा बसेछस्? अहिले तँलाई देश निकाला गर्छु, देश निकाला गरिदिन्छु। त फुर्ती लाएर कुरो गर्न आउँछस्? मेरो शासन र हुकुम त कडा छ, कडा। बस्नु मन लागेदेखि त चुपो लाएर बस, जे जे राजाले भने त्यही भन मान, होइन भने तँलाई यो ठाउँबाट तँलाई देश निकाला गरिदिन्छु। त कहाँको मान्छे होस्, कुन राष्ट्रको मान्छे होस्, होस् गरेर बोल अलिकति। राजाको, नेपालको राजा, जेन्जीको राजाको अगाडि फुर्ती लाएर कुरा गरेर आउँछ, काहीँ नभएको। तँलाई तेरो घरमा आएर तँलाई के गर्छ पाउन? यही यस्तो मात्रै गर्न। राजा शासन हुकुम चल्यो भने तेरो घरमा आएर आगो लगाइदिन्छु, आगो। आज तैँले मेरो औँठी लिएर गएछस्, उस्तै पऱ्यो भने तेरो घर खेत पनि जान्छ, तेरो ज्यान पनि जान्छ, बुझिस्? तैँले के सोचेछस्? अह, आएर फुर्ती गरेर त सानदिएको हिँडे होइन, तेरो घरमा आगो लाग्छ, आगो, होस गर।
कहाँ मरेको हो त नि त्यो अलक्षिण्या चाहिँ? आउला भनो आउला भनो कहिले आउँदैन, दिनै बितेसम्म पनि मासु नलिएर आउने भो। भोक लागेर यहाँ मर्न लागिसके, सबै कुरा रेडी गरेर राखिसके, अहिलेसम्म आउँदैन। मासु लिएर आउला भन्दा भन्दै आश गर्दा गर्दै सासै जाने भइसक्यो हो मेरो त।
उता गाई कुरो पानी गर्न पर्ने गर, अब कुन चाहिँ कतिजनालाई गर फैल्याएर मरेको छ एउटा अलक्षिणले, कुन चाहिँ आएर कति बेला गाई लगिदिने हो थाहा छैन। यति त तनाव भएन, रित्तै हात आएको छ त, खोइ त मासु।
के भारी लिएर आउनु? मासु त तिम्रै बाउले राख्यो, राखे मात्र होइन कि बोलाएर मासु खोसे, मासु खोसेपछि गिलास धु जहीँ भनेर गिलास धुएँ, अनि पोट्नुपर्छ अरे। अब पोटे दिउँसो फेरि कपडा धुन आऊ भनेछ मलाई।
कति लोमुते क्या, कति लोमुते।
हो त्यही भएर आफै जाऊ भनेको।
यस्तो उमेरको मान्छे भएर नि दुई चार झापु हानेर आउनु सकेनौ?
के को झापटमा? राजा हो, राजा हो, राजा अगाडि ठुल्ठुलो कुरा नगर भनेपछि अनि
राजा तिनको सँग पनि बल छैन तिम्रो, तिनको जति पनि तिनीसँग लड्ने क्षमता छैन तिम्रो।
राजासँग ठुल्ठुलो कुरा नगर भनेपछि के गर्नु? बल र सल आफै जाऊ।
के गर्ने होला, जहाँ गए नि जे गरे नि यो सामान्ती बाउले मलाई बाँचेर टिकेर खान नदिने भयो। अब उता गाई उहाँ मेरो छोरीको गाई लग भनेर 50,000 पैसा रुपियाँ 50,000 रुपियाँ लिएको रहेछ उहाँ त्यो सुमन दाईसँग गाई लिन आएको थिएँ, उता मासु लिन पठायो। त्यसरी उ गर्ने सारा दुनियाँलाई दिएर बस, दुःख दिएर बस्नुभन्दा त बरु मर्नु नि, किन काल नआएको? कस्ता कस्ता मान्छेलाई भर्खरको लाउ लाउ how how भएको उमेरको मान्छेलाई काल आउँछ।
तिम्रो बाउको बानी,
अब आफ्नो बाउ भनेर के गर्ने, अब बानी गतिलो नभएपछि
तिम्रो बाउको बानी त्यस्तै खालको रहेछ।
मर्ने बेलामा नि किरा परेर मर्छ होला कि यो बुढो त।
त्यही भएर म जान्न जान्न मासु किन्न म जान्न, म तिमी नै जाऊ भनेर त्यतिखेर
दुई चार झापु हान्न पर्छ नि तिम्रो, फेरि के गर्ने र? ती बुढोको जति नि बल छैन।
आफै गरेर हान,
जाउ जाउ लु गर अब त्यही गुन्द्रुक उमाल, त्यो थोरै थियो त्यही पनि
आफै गरेर हान न, आफ्नो बाउ हो के रे, आफ्नो बाबु आफैले झापड हान, टेन्सन मात्र गराउँछ जहिले पनि।
गुन्द्रुक उमाल, म घाँस काट्न गएँ।
तिम्रो बाउलाई राम्रो सम्झ। ल ल म गुन्द्रुक उमाल्छु।
सम्झाएर मान्ने भइदिए भए किन यस्तो दुःख हुन्थ्यो र अहिलेसम्म। कोही बेला त लाग्छ कि ढुङ्गाले टाउको साउको फुटाएर मारिदिउँ कि आफ्नो बाउ भनेर के गर्नु जस्तो रिस उठ्छ म त।
अब मेरो निसाब गर्ने को होला? निसाब गर्ने मान्छे निसेता भन्ने। अब
जुठे सरकार
ओहो सर,
किन बोलाइ बक्सेको, किन हुकुम बक्सियो हजुरले?
ल हजुर यहाँ बसिनुहोस्, बस्नुहोस्। सर आउनुभएछ, हजुर बस्नु।
होइन, सरकारले अनि किन बोलाइ बक्स्यो? हजुरको छोरीले हिजो गाई पनि दिएनन् मलाई।
ए
के हो यो निसाब चाहियो मलाई?
ल यहाँ बस्नु न हजुर, बस्नुहोस्। राजाले बस भनेपछि स्वीकार्नुपर्छ के।
स्वीकारे, ल बसे।
ल ठिक छ। अनि म सर होइन, म साह्रै अन्याय परेको छ।
किन हुकुम बक्सिनु भयो यहाँ बोलाएर?
यो अन्याय परेको कारणले तपाईँले निसाब गरिदिनु पर्यो।
ओहो, राजा नै अन्यायमा पर्यो।
धेरै अन्याय पर्यो, थोरै होइन धेरै, खपै नसक्नु अन्याय परेको छु।
ओहो, के अन्यायमा परिबक्स्यो त राजा साहब?
त्यही भएर अब मेरो हातको औँठी खोसेर ल।
ओहो, कुन देशको कुन राष्ट्रको मान्छेले खोसेर लगो त्यस्तो?
अब हेर्दाखेरि चाहिँ विदेश जस्तो पनि छ, तर यसो हेर्दा नेपालको जस्तो पनि छ,
चाइनाको त होइन?
चाइना जस्तै पनि छ। यसो हेर्दाखेरि डल्लो डल्लो टक्क छिटो छरितो पनि छ।
तपाईँकै राज्यभित्र बस्ने बसोबास गर्ने जनता हो कि होइन?
अब हेर्दाखेरि चाइना जस्तो छ, अब यसो हेर्दाखेरि राज्यमा बस्ला जस्तो पनि छ। त्यो मान्छेले मेरो के औँठी लग्यो, त्यो औँठीको निसाब गरिदिएर मेरो अलिअलि पऱ्यो र त्यो औँठीलाई 2 लाख रुपियाँ परेको छ।
हुकुम बक्सियोस् न त, उहाँहरूलाई बोलाइसो न त, हजुरले बोलाइ बक्सोस् न।
त्यो आउँछ, त्यो बाटो मान्छे आउँछ, नआए
जुठे सरकारको औँठी खोसेर लग्ने कत्रो हिम्मत त।
अनि त्यहाँबाट तपाईँ बरु तपाईँलाई छ नि त्यो औँठी बेचेर बरु 50,000 हजुरलाई हातमा ट्याक्क हालिदिउँला।
हजुर। अब 50को सट्टामा साथी चाहियो। अब
त्यो निसा मात्रै मिलाइदिनु न, तपाईँ हामी छँदैछौँ, मिलाउँला, गफ गरौँला।
तपाईँको छोरीले मसँग मुखमुख लागेर म त्यो पागल जस्तो बुढोको कुरा मान्दैन, मेरो बाउ पागल हो, बौला हो भनेर भनिसकेछ तपाईँको छोरीले।
मेरो छोरीले कहाँ भन्छ त्यस्तो, भन्दैन। तपाईँले चाहिँ कुरा बनाएको जस्तो लाग्यो मलाई।
होइन होइन होइन, तपाईँको छोरी कहाँ म गाई डराउन जाँदाखेरि त्यसै भनेर झगडा गरेर पठाए मलाई। अब हजुरले हुकुम बक्सिनु पर्यो। हजुरले चाहिँ भनिबक्सेपछि हजुरले आफै गाई दोहोऱ्याएर ल्याइबक्सिनु पर्यो।
ओ गाईको कुरा गरौँ न अहिले बिस्तारै, जे गर्नु पर्यो म मिलाउँला।
हजुर हजुर,
अब मैले आदेश गरिसकेँ त्यो औँठीको लागि मलाई सिकाउनु।
औँठी लगेको चोरलाई यहाँ बोलाइबक्सोस् न त।
अब आउँदैछ क्या, उसको बुहारीलाई मैले खबर पठाएको छु, खबर पठाएपछि ऊ आउँदैछ, त्यसलाई आएपछि तपाईँले निसाफ गरिदिनु पर्यो।
हजुर, निसाब त यहाँ भाटे कारबाही पनि हुन सक्छ, बन्दुक चलाउने कुरा पनि हुन सक्छ, जे पनि हुन सक्छ। भित्रबाट तरवार निकाली बक्सोस् हजुरले, जुठबहादुरको तरवार।
मैले अब जेनजीले बनाएको सरकार, जेनजीले बनाएको राजा, हजुर जस्तोलाई मैले आदेश दिएपछि अब त्यहाँ भाटे कारबार चले नि चलाउँला, बन्दुक चलाए भने चलाउँला, तरवार ल्याए भने ल्याउँला नि।
राजा
मैले आदेश दिइसकेपछि आदेश चाहिँ मान्नु न।
मानिसके मैले, सरकारले दिइसकेको आदेश मैले नमान्ने कुरा कहाँ हुन्छ?
त्यही त, आदेश राजाले आदेश दिइसकेपछि राजाको आदेशलाई उल्लङ्घन गर्नु मिल्दैन।
एउटा सानो भए पनि तरवार चाहिँ निकाली बक्सोस् न त।
ल ल ल ल निकालिदिन्छु ल।
भित्र गुफै पसिन् कि के हो हाम्री आमै?
किन कराएको के? किन
हिजो खोप जुठेकोमा गएर उफ्रेर सुन चोरेर ल्याएछौ रे त। अनि
चोरेर ल्याएको होइन, खोसेर लिएर आएको। मेरो चामल ल्याऊ भन्दाखेरि चामल सबै पुरै खनाएर यति मात्रै दियो, त्यही भएर चामल नल्याएर मैले त चोरेर ल्याएको होइन, खोसेर लिएर आएको।
ए साथैमा राखेछौ फेरि?
साथैमा त हो नि, अनि के कसलाई दिनु त?
उहाँ मान्छे जोडेछन्, पुलिस आछन् हिँड।
पुलिस आएर के भयो त?
तिमीले चोरी गरेको भनेर तिमी माथि उजुरी परे अरे।
त्यहाँ त चोरेको र नचोरेको मलाई थाहा छ नि।
त्यो
मेरो नाम्लोदेखि त खोसेर राख्यो मलाई चाहिन्छ भनेर, त्यसले पुलिस ल्याए पनि के डर लाग्दैन? त्यो जुनसुकी ल्याए पनि डराउँदैन। लु हिँड, तँलाई चाहिँ कहाँ भेटेर भने त?
म किन जाने हो र, तिमी जाऊ। त्यहाँ बोलाउन आएको थियो गोठा, अनि तेरो सासूलाई पठाइदिए, यहाँ मान्छे पुलिस आछन्, तेरो घर आएर हतगडी लाएर लग्न नपरोस्, तेरो घर आउन पर्यो भने तेरो घर छान तलासी हुन्छ के के पो भन्थे त।
अनि जान त मेरो घरमा लगेर बाँधेर लैजाऊ, हातकडी लाएर लैजाऊ भन्नु सक्दैनौ त?
भनेन किन बेजे जात्रा देखाउने हो र, जाऊ तिमी त।
खै यो पनि उतापट्टि के मेरो आमालाई यस्तो गर उस्तो गर भनेर भने होला, यो यही नहुने हो कि यही?
मैले त भने छैन कि मलाई तिनी भन्न आएको थियो घर पुलिस किन ल्याउने हो र भनेर यहीँ पठाइदिउँला काका भनेको हो।
जान्छु, जेसुकै होस् म डराउँदैन।
जेल लग्छन् अनि त औँठी फिर्ता दिएर चुपचाप आऊ है, जेल लग्यो भने त म त धितो सितो राखेर निकाल्न आउन्न। के चाहिँ गरेको रहेछ त, सुनै चोरेर ल्याएको हो कि साँच्चै थुतेर ल्याएको हो कि के हो? अब जाम कि नजाम, गएदेखि झन् कुरा बढ्छ, झिझो हुन्छ। नजाम कि जाम कि खै, एकचोटि यसो टाढीबाट हेरेर भए नि आउनु पर्ला, के के गर्दो रहेछन्, के के भन्दी रहेछन्, बुझ्न त हुन्छ।
ल
खोइ त तरवार खोइ निकाल्छु भन्नुहुन्छ।
तरवार, तरवार मेरो एउटा घरमै छ, मेरो सुत्ने खाटमा
किन बोलाएको? के भयो?
तपाईँको छोरी आइबक्सो।
आइपुग्यो अनि छ नि।
हजुर,
अब मेरो त हर बस म सुत्ने सिरानीमा पनि छ।
सुने त के छ एउटा म कस्तो रिस उठ्छ बाउ भनेर के गर्नु?
अर्को कुरो छ नि, राजाले जेन्जीको राजाले तरवार हर बस ए
किन आफ्नै घाँटी सेर्नलाई खल्तीमा बोकेर हिँड्ने हो चक्कु पनि?
सात लाख
बाउले त बाउलिसक्यो।
तरवार साथमै छ, ल्याउनुहोस् एउटा तरवार।
सातमै छ। राजाले हुकुम दिइसकेपछि हो
अब तपाईँको ज्वाइँ होइन, उहाँलाई दिनुहोस् एउटा हतियार।
ल जय,
दुईजना के भइसक्यो, एउटा एउटा छैन।
कुरा अस्ति उहाँले गाई दिन मान्नु भएन,
त्यो गाईको कुरा नगर्न, गाई त म आफ्नो गर्छु। राजा
यसको निसाब पहिला गरिदिनु न त, उनीहरू नआउन्जेलसम्म।
छोरीसँग बिस्तारै कुरा गर्ने हो क्या, यो चाहिँ मेरो चाहिँ सुनको चाहिँ कुरा गर्नु पर्यो।
छोरीसँग हजुर किन दराई बक्सेको राजा साहब?
उता छोरीसँग बोल्ने, छोरीसँग
अनि छोरी गाईको कुरा गर्न आएको, गाई कहिले ल्याएको थिएँ मैले?
लगेको छ होइन, मलाई दिन भन्नुभएको थियो नि हजुरले।
बुद्धि चाहिँ उडिसक्यो कि क्या हो शासन चलाउँदा चलाउँदै?
हजुरले 50,000 मेरो खाएको भएर हजुरले त 50,000 को बदलामा मेरो छोरीको गाई फुकाएर लानुहोस् भन्नुभएको थियो मलाई, हुकुम बक्सेको थियो। हजुरले बिर्सी बक्सिनुहुन्छ। अनि म गएर तपाईँको छोरी कहाँ गएर गाई माग्दाखेरि तपाईँको छोरीले म दिँदैन, बाउले खाएको ऋण बाउले नै तिर्छ, मैले दिँदैन भनेर भनिबक्सिनु भएको।
ए त्यो भने ल त्यसो भएदेखि राजा सेरेर मर्छ तर राजाको शासन मर्दैन, थाहा छ?
त्यति मात्रै हो र। मैले मासु किन्न जाँदाखेरि मासु लिएर आउँदाखेरि मासु पनि खोसेर राख्यो,
त्यो मैले 100 रुपियाँ पैसा बल्ल बल्ल उगारेर दिन पठाएको, किन त्यस्तो गरेको?
त्यो त तपाईँहरूको घराइसी कुरा हो।
अनि भाँडा पनि धुन लगाएको छ।
सबै बाउलाई भन, सम्झौ।
राजाको आदेश मान्नु पर्यो नि।
क्या राजा, कहाँको राजा?
राजाको अगाडि नबोल छोरी त। छोरी
अब तपाईँको ज्वाइँले नै मानी बक्सिनुहुन्न त मैले के गर्ने?
राजा आफूले आफूलाई राजा सम्झेर हुन्छ।
म जेन्जीको राजा हुँ।
ए यस्तो अब जेन्जी पनि छैनन्, राजा पनि छैनन्, अब नयाँ सरकार आउँछ कुर्लिनु पर्दैन धेरै।
जेन्जीले भने ए ऊ हाम्रो सेनाहरूलाई यो हामीले आदेश दिइसक्यो।
ओ उहाँ को हो?
खै यहाँ त त्यही त हो, चोर हो, चोर
चोर हो चोर, मेरो औँठी यही हो,
ए उहाँ नै हो चोर।
हो।
वही हो मेरो हात यहाँबाट औँठी खोसेर लिएर जाने कोही हो।
ए मलाई काट्छु भनेर पुलिस
हुकुम बक्सिनुहोस्, म हातै काट्न पर्ने हो कि औँला काट्ने हो?
हो।
ल हुकुम मैले आदेश दिएँ, टाउको खोलामा जिउ झोलामा एउटा,
यिनको चाहिँ पारिदिनु के त, यिनको
ल औँठी दिनुहोस्।
औँठी किन दिने? मेरो बुहारीले ल्याएको चामल चाहिँ खोसेर यहाँ।
औँठी नदि
फेरि छोरी मान्छेलाई हात लाउनुहुन्छ क्या दाइ तपाईँ
तपाईँ कुरा
ल
पनि।
नबुझिकन तपाईँ पुलिस हो कि राजा को
टाउको खोला, टाउको झोलामा जिउ खोलामा पार्नु पर्छ।
राजाले आदेश दिइसकेपछि
आदेश दिइसके,
हो? दियो भनेर लु लु दियो, खै
तपाईँले औँठी नदिने हो भने हातै काटिन्छ, हातै काटिन्छ।
चुप लाग्नु के, यिनकै झोले, यिनकै झोले झोले हो तपाईँ पनि।
हात काट्ने होइन, घाँटी चाहिँ काटिन्छ। बुझेर बोल्नुपर्छ।
राजाले आदेश दिइसकेपछि त यहाँ रोकिँदैन, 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 आदेश रोकिँदैन,
काटेला काटेला छिनै
यता सुन्नुहोस्
गर्नु के हातमा
रोकिँदैन।
राजा साहब, आउनुहोस् राजा
हाल्नु छोरी मान्छेलाई।
ल
साहब। यो मध्येमा कुन औँठी हो तपाईँको? औँला काटौँ कि हात काटौँ? ल हुकुम बक्सिनुहोस्।
यो हातै काट्दै हुन्छ, हातै।
कुन औँठी हो पहिला औँठी भन्नुहोस्।
कुन औँठी?
तपाईँको औँठी कुन हो? यो हो?
यो होइन, यो पनि होइन, यो पनि होइन।
त्यसो भए यो हातको काम भएन। अब त्यसो भए अब के गर्ने? ल कहाँ छ औँठी?
कहाँ राख्यो औँठी? होइन भने टाउको झोलामा जिउ खोलामा होला।
तिम्रो चाहिँ होला, मेरो चाहिँ चामल खोसी खोसी बुहारीले यहाँ ढुङ्गाले हानेर मार्न खोजेर
औँठी त आमाले यहाँ राखेको छ नि। यहाँ
ए
ए यही हो औँठी, यही हो।
अब
मेरो चामल नदिएर मैले औँठी खोजेर लगेको हो।
त्यो महिलाको संवेदनशील अङ्गमा रहेछ राजा साहब, हामीले निकाल्न मिल्दैन। तपाईँको छोरीलाई निकाल्न आदेश बक्सियोस्।
छोरी त्यो मेरो औँठी
के कारणले औँठी लगेको हो तपाईँले?
मैले पहिला मेरो कुरा सुन।
मैले चामल बोकेर आएको थिएँ, अनि राजाको घरको अगाडिबाट बाटो हिँडिस् त, जुठेको घर चामल नभएपछि कसैको घर पनि चामल हुन हुन्न भनेर चामलको बोरै खोसेर राखे क्या उनले त। उहिलेको राणा शासनको जस्तो शासन लगाउँछन् यिनले त।
आज यो बाटो हिँडेको महिनाको 10,000 रुपियाँ पैसा पनि ल्याऊ भनेकोले
हो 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 हो।
तिर्न पर्यो।
अनि तिमी चाहिँ खुट्टा काँधमा हालेर हिँड्छौ अरूको जग्गाको बाटो हिँड्दा चाहिँ कि आफ्नो मात्रै?
त्यो राजाको अगाडिको बाटो बेरो हो। त्यो जग्गा तिम्रो बाउको सम्पत्ति हो।
आफूले आफूलाई राजा भन्ने यो त्यहाँ
तिम्रो बाउको लाल पूर्जा छ।
तिमी चुप्प लाएर बस।
यो पारी गाउँको भैँसी चोर हो, पुलिस बनेर आएको, नचिने होइन।
अनि त्यसपछि मैले के अरे चामल माग्न आउँदाखेरि चामल त सबै निकालेर यति मात्र चामल दियो क्या।
ए फाल्टु कुरा नगर है। यो नानी को, कुन राज्यको मान्छे हो?
उसको बुहारी हो म, के को राज्य न साज्य, यो गाउँको मान्छे हो।
मेरो बुहारी हो।
यो चाइना राज्यको, यो अमेरिका राज्यको,
अनि त्यही भएर मैले रिसले लगेको हो। 2 लाखको औँठी भनेको मैले बेचेर खाएको नि त यहीँ छ
तिम्रो बाउ त
मैले
हो।
बौला के?
यी बौलाइसके के यिनको दिमागै छैन।
सेर्दिम, सेर्दिम,
ठिकै छ, जानु जानु काकी जानु।
यो नेपाल राज्यको,
को कोलाई सेरम?
अन्याय गर्नेलाई ठिकै पार्नुभएको छ तपाईँहरू, जानु
तिनैजनालाई सेर्दै हुन्छ यो उल्पन आएको।
अनि यो के गर्ने त यो औँठी?
जानु
ए औँठी पनि दिनु पर्दैन।
जानु जानु। यस्तो अन्याय र अत्याचार गर्नेलाई ठिक्क पार्नुभएको छ काकी, जानु।
यहाँ तिनैजनालाई सेर्ने कुरा आइसक्यो।
ए जाने कुरो नगर, जाने भन्ने होइन सर, यो सेयर दिनु यसलाई,
के गरौँ? सेरम?
ए यो भैँसी चोर आएर फेरि यहाँ
सेयर राजाको आदेशलाई उल्लङ्घन गर्ने।
यसलाई सेरिहाल्नु पर्यो पहिला।
मेरो बुहारीलाई
पहिला यहाँ
छोड भनेको मेरो बुहारीलाई
राजा साहब सेरम कि नसेरम?
औँठी निकाल्ने, औँठी
राजाको आदेश
सेरम
यो छोरा मान्छे भएर छोरी मान्छेले हात हाल्ने।
भनिन्छ, राजाको आदेश उल्लङ्घन गर्नु पाउँदैन। चोर
तिमीलाई नि सेरम,
लु त अहिले
औँठी निकाल्न लाउनु न।
तिमीलाई सेरम।
ल त्यो औँठी निकाल,
छोड भनेको मेरो बुहारी
त्यसो भए तिमीलाई सेर्न पर्यो।
के को औँठी पर्खेर गर्ने हो यिनले फेरि?
ल अब
उसको औँठी हो अनि
मेरो औँठी हो के?
यहीँ सेर्न पर्यो।
सेर्दे सेर्दे सेर्दे।
तिम्रो बाउको औँठी क्या उसले लगेछ।
ओ यिनको घाँटी चाहिँ सेर्देऊ क्या सुन त बरु।
यहाँ सुन, यो भैँसी चोर किन डन परेछ क्या यो भैँसी चोर?
डन भनेको त्यही हो डनले।
त नेपालको नागरिकता, नेपालको राजाको छोरी भएपछि
राजा साहबको आदेश आइसकेपछि यहाँ डन होइन,
चुप, तेरो घाँटी सेर्दिम। चुप।
राजाको घाँटी सेरिन्छ, आदेश रोकिँदैन, रोकिँदैन राजाले भनेपछि।
अझै अझै अझै
यो कुरा फाइनल गर्न पर्यो।
रोकिँदैन राजा राजा राजा।
तिम्रो बाउलाई डिप्रेसनको औषधि खुवाऊ, अरू सबै ठिक हुन्छ बिना यस्तो यो
युद्ध सुरु भयो, अब युद्ध सुरु भयो।
यिनलाई डिप्रेसनको औषधि होइन, कुन दिन मुसाको विष चाहिँ ल्याएर खुवाउँछु मैले। यिनै बौलाको हो यसरी।
उहिलेको राणा शासन जस्तो शासन
राजाले आफ्नो छोरी पनि भन्दैन है, शासन दिएपछि हुकुम दिएपछि
यस्तो भन्दैन, काट्दिम।
अहिले फेरि मैले छिनाइदिन्ला।
तरवारले काटिन्छ। हाम्रो सेना पठाइदिएपछि सेनाले
ए सेना,
त्यसपछि हो
ड्याङ पठाइदिन्छ।
अब त्यस्ता सेना सेना तिम्रो आदेश मान्न छोडिसके। अब मन्त्रीलाई त लखाटेको थाहा छ कि छैन?
यो भैँसी चोर हो क्या?
प्रधानमन्त्रीलाई थाहा छ अब लखाटेको।
यो मेरो माइतको भैँसीले चोरेको हो क्या?
यो मेरो सेना हो, सेना।
ए त्यही भएर मेरो गाई पनि चोर्न आएर रहेछ क्यारे होइन?
चोर्न आएको कि के हो राजा साहब?
होला होला, हामी गयौँ है, हामी गयौँ।
आदेश आदेश पालना गर्नु, आदेश पालना गर्नु।
आदेश दिनु पर्यो।
हामी यो हुलमा परेर
केले हानौँ?
केले हान्ने आफ्नो टाउको यहाँ ठोक्काउने अब आफै।
तपाईँको छोरीलाई हुकुम बक्सियोस्।
राजाले अब आफ्नो छोरी पनि भन्दैन, बर्के रातो रगत नातो
मारिदिउँ
के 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 के
लाग्दैन।
मारिदिउँ।
गर्ने विचार छ? के गर्नु?
मार्यो मार्यो, आदेश चाहिँ मार्यो।
ल ल
यसरी नगराउनु त्यस्तो
मार्यो।
ल
हो यसो गर्नु, यसो नभए सिधै हुन्छ, राख्नु।
सिद्धाइदिउँ।
के सिद्धाइदियो।
आफ्नै छोरी मार्न लाउने
ल हतार यहाँ सलाउनु, ल
यसलाई त म त
के हतियार चलाउनु
काट्ने
मैले फेरि
मिल्दैन।
राजालाई
राजाको हतियार कसरी चलाउँछ?
पारिदिउँला नि मैले फेरि दुईटाको भुँडी एकमा निकालिदिउँला मैले फेरि अहिले घोचेर।
राजा
आफ्नो छोरीलाई मर्न लाउने, मर्न लाउने के हो?
ल हतियार
आफ्नो छोरीलाई
शासन
खोज्नुहोस्, हतियार खोज्नुहोस् राजा साहब,
मार्न लाउने?
हुकुम चलेपछि हुकुम सर आफ्नो राज्यभरि पुग्छ।
तिमीहरूले हतियार चलाउन मिल्ने, मैले चलाउन नमिल्ने हुन्छ?
मिल्दैन मिल्दैन,
हतियार खोज्नुहोस्।
आजदेखि तिमी मर्यौ मेरो लागि, तिमी मरे नि मर, बाँचे नि बाँचे, म फर्केर आउन्न, तिम्रो क्रिया गर्नु नि आउन्न।
तपाईँको ज्वाइँलाई मारिदिउँ
के ए
है तिम्रो चाहिँ हात काट्ने मैले सबैलाई मार्दिउँ भनेर घाँटी समाउन आउने।
ए जाम जाम
राजा साहब,
मेरो
दैलाले मार्दै हुन्छ, मार्दै हुन्छ,
जाम यस्तो
मारिदिउँ।
मार्दै मार्दै हुन्छ।
पछाडिबाट
उता सम्हाल्नुहोस् राजा साहब, राजा साहब। ल
मार्ने आदेश हिसाबले मार्ने मारे मारे हुन्छ,
ल
छिनाइदिउँ तिमीलाई, मरे नि हुन्छ नि बरु, किन
मार्ने आदेश
राजा साहब, आफ्नो श्रीमतीले आफ्नै लोग्ने मारेको परे।
हो ल हो, थिच थिच पुरा थिच, आऊ आऊ, हो मार मारे नि मार, हो मार, घाँटी थिचेर मार्देऊ क्या त्यसलाई, मार्देऊ मार्देऊ, हो मार्देऊ मार्देऊ पुरा मार्देऊ।
राजालाई मार्ने, जुठे राजालाई मार्ने, जुठे राजालाई। राजा साहब
मार्नु मार्नु मार्नु। अरे
सबलाई छिनाइदिउँ मैले अहिले, तिमीलाई छिनाइदिउँ बाउ, पहिले तिमीलाई छिनाउन पर्नेछ क्या।
पुलिस आयो,
पुरा घाँटी समाउ, घाँटी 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 समाउ पुरा घाँटी। फेरि।
राजासँग आदेश गर्ने।
ल अब मारौँ तपाईँको ज्वाइँलाई म मार्छु। गए राजा साहब, गइसके। अब तपाईँको छोरी ज्वाइँ गए।
जाऊ जाऊ,
अब कुरो यहाँ अर्कै पर्यो राजा साहब, हुकुम बक्सिनु पर्यो।
के पऱ्यो ल भन्नु, हुकुम कस्तो दिनु पर्यो?
पैसा लगेर नदिने अर्काको पैसा खानेलाई कुन हिसाब गर्नु पर्यो राजा साहब?
अर्का पैसा खानेलाई मार्ने हो।
मार्ने। त्यसो भए ल त ल, मेरो 50,000 खाएको यहीले हो, यसलाई मार्न पर्यो।
होइन हजुर, बरु ल खानुहोस् खानुहोस् खानुहोस्, हजुरले दिन्छु म सबै, मेरो ज्यान बचाइदिनु हजुर, मेरो ज्यान बचाइदिनु।
तपाईँको हुकुम बक्स होइन अहिले भर्खर?
ओ बाउ, ज्यान भन्ने छोड्नु त होइन,
अब खै अब दिने कि नदिने पैसा?
दिन्छु हजुर दिन्छु, मेरो ज्यान बचाउनुहोस् हजुर, बचाउनुहोस्।
ल सम्पत्ति सबै देऊ।
ल
मैले 50,000 दिएको, 50,000 खाएको राजा साहबले दिइबक्सिनु पर्यो।
दिन्छु हजुर, हजुरले ज्यान बचाउनु भयो, म दिन्छु।
निकाल्नु औँठी।
औँठी
कति लाखको हो यो
यो त हिराको हो, हिराको,
हिराको? कति लाख पर्यो?
यो हिराको त लाग्छ, यो धेरै महँगो छ।
मेरो 50,000को उता चुक्ता हुन्छ नि।
अब मेरो ज्यान बचाइ चाहिँ चुक्ता हुन्छ, चुक्तै हुन्छ।
राजा साहबको आदेश अनुसार मैले घाँटी सेर्न खोजे हो, हजुरकै आदेशमा गाह्रो नमानी बक्सेला। यो मेरो पैसाको रकमको
अब राजाको आदेश त मान्नु पर्यो। अब घाँटी रेर्दै भनेपछि त अब राजालाई पनि सेर्नु पर्छ।
अर्काको पैसा खानेलाई घाँटी रेट्दे भन्नेको हजुरकै मुखबाट वचन आएको हो, हजुरले नै मेरो खाएको हुनाले।
ल हजुर, यो औँठी हिराको हजुर, हिराको, यो त धेरै महँगो छ, यो त 20 लाख दिन्छ।
हजुर कति पर्छ? कति धेरै भनेको? ए ल ठिक छ, बाँकी 50,000 मेरो सामा, बाँकी चाहिँ तपाईँले गल्ती गरेको हुनाले सजाय
ल ल ल हजुर, सधैँको प्रतिफल होइन त?
प्रतिफल। ल जुठे राजा, तपाईँको तरवार फिर्ता, म गएँ।
ल हेर्दा ल औँठी हजुरलाई। के गर्ने अब, यो राजा भनेको शासन दिएपछि आफूले बनाएको शासनले, आफूले बनाएको हतियारले आफूले चोट फर्किन्छ भनेको यही रहेछ। ल अब के गर्नु, अलिक गतिलोलाई सेना बनाएको भए पो सबै हिसाब निसाब गर्छ। अब सेनै रहेछ भैँसी चोर, अर्काको भैँसी चोरेर खाने रहेछ। अनि यहाँ आएर मैले सेना बनाएर मलाई किन यो मेरो शासनलाई पालना गरिदियो? अब चोर जस्तोलाई पालना गरेपछि ऊ पनि उल्टै मेरो हिराको औँठी 20 लाख लिएर गयो। यो झन्डै मलाई भैँसी रेटे जस्तो झन्डै रेटेन मलाई। सेना बनाएको अब के गर्ने, अब कमजोर सेना भएछ जुठे। अब यो देशमा तेरो शासन नचल्ने भयो, अब के गर्छस् त? अब सेनाले पनि शासन नखाने भयो। अब सेना नखाएपछि अब जनताले झन् के खान्थ्यो? अब जुठे अब के गर्छस् अब?